दर्शकवृन्द नमस्कार। हाम्रा नेपालका नेता यस्तै हुन्, भन्छन् भन्नलाई त सिलिन्डर घर घरमा, ग्यासको पाइप घर घरमा, त्यसै गरी पानी पनि घर घरमा भन्छन्। हुन त अस्ति भर्खर घर घरमा त ल्याए, तर पाइप चाहिँ ल्याउन बिर्सेछन् के केपी बड्डाले। त्यही भएर हालत अस्ति यस्तो थियो काठमाडौँमा।
हेर्नुहोस्, अफरातफरीको अवस्था बनेको छ दर्शकवृन्द। घर घरमा पानी, घर घरमा ग्यास पाइप, घर घरमा ओलिजीको ग्यास लाइन, यो यति बेला घर घरमा पानी।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
अब यो सब कुरा छोडौँ, हाम्रो देशका नेताहरू चोरै चोर छन्। त्यसमध्ये एउटा चोर हुन् गगन थापा।
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने?
गगन थापाले फेरि के चोरे भन्नुभयो होला। अस्ति भर्खर बाख्रा चोरेको थियो नि त। आउनुहोस् अब ढिला नगरी आफै पिटाइ खाने र आफैले समाचार बनेर गगन थापाले पिटाइ खाए भन्ने मान्छेलाई स्वागत गरौँ।
म त पछि त आन्दोलनको बेलामा दिउँसोभरि पिटाइ खायो, अनि बिहान रेडियो समाचार पढ्न गएपछि आज दिउँसो भएको झडपमा गगन थापा घाइते हुनुभएको छ भनेर पढ्यो।
अर्को कुरा, तपाईँलाई प्रधानमन्त्री बनाएपछि तपाईँले के के काम गर्नुहुन्छ त भन्नुहोस् त।
मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, म कस्तो निर्णय गरिदिन्छु भने 60 वर्ष नागेको सबै मानिसलाई घरमा बसी बसी महिनाको 30,000 रुपियाँ,
जरा सबर करो।
18 वर्ष पुगेको सबै मान्छेलाई एउटा मोबाइल फ्री।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी।
त्यसमा जुन आइफोन मोटरसाइकल चढ्ने मान्छेलाई वर्षको 100 लिटर तेल फ्री।
हो, जिताइदिनुहोस्, भोट हालिदिनुहोस्, म पनि एउटा हालिदिन्छु भोट।
नहीं।
किनभने रवि लामिछाने बालेन जस्ता नेतालाई जिताएपछि देश बनाउँछन्, हामीलाई के हुने हो र? यिनले त हामीलाई हात हातमा मोबाइल, हात हातमा पेट्रोल 100 लिटर मस्त डुल्न पाइन्छ। त्यही भएर जिताइदिनु पर्यो नि, नजिताए त अनि कहाँ हुन्छ त अनि, होइन?
गजब बेइज्जती है।
जसको घरबाट निस्किएका बच्चाहरूले अबको 5, 6, 7, 8 वर्षपछि यी कतार जाने छैनन्, मलेसिया जाने छैनन्, इजरायल जाने छैनन्, यही किर्तिपुरको डाँडामा बसेर हातमा ल्यापटप राखेर दिनको महिनाको 2 लाख, 3 लाख, 4 लाख यही डाँडामा बसेर आम्दानी गर्नेछन् भन्ने ती तन्नेरीहरू बनाउन सकिन्छ।
50 बार बोल रहे हैं, पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए।
साथीहरू, तपाईँको जुत्ता चप्पल थोत्रेको च्यातिएको छ भने अब नफाल्नु होला है, गगन थापालाई काम लाग्नेवाला छ। गगन थापाले के भन्ने थिए? अमेरिकन आर्मी आउँदैन भनेर ठोकुवा गरेको थिए कि नै? आयो नि। हुन त केही दिन अगाडि एमसिसी पास गर्ने नेतालाई देशबाटै लखड्छौँ भन्दै हिँड्ने, केही दिन पछाडि यो पार्टीमा भोट हाल है भनेर झन्डा लिएर हिँड्ने जनतासँग के आश गर्नु? नेता र जनता सबै एउटै ड्याङको मुला हुन्।
अर्काको नाकको डाँडी भाँच्दै गर्दा वाह वाह।
यिनी जाना काङ्ग्रेस र एमाले, यिनी जाना राप्रपा, यिनी गयो जिरोमा।
वैशाख 15 गते चुनाव हुन्छ, वैशाख 17 गते यहाँ ठुलो विजय र्याली हुन्छ।
जितेको पछाडिबाट कसको वाले भन्छ यसकेमा।
संसदीय छानबिन समितिले छानबिन गर्दै गर्दा अहिले इलामको मञ्चमा उभिएर मैले बोलेका कुराहरू गलत रहेछन् भने
यसकैमा यो बाहुन खुब ठेनठेन गर्छ, यसको पनि रेलीमा हामीले गिर्काइदिन्छौँ।